काम गर्दै नगर्दा तिमीलाई म मोटो अमाउन्ट गर्न भन्छु। हेर्नुहोस्, यस्ता किसिमका तत्त्वहरू धेरै हुन्छन्, धेरै मध्येबाट छानेर एक बन्ने हो। पत्रकारिता भनेको त्यो सेक्टर हो जसलाई जे छ त्यो ल्याइदिनुपर्छ, कहाँ कसरी के तथ्यपरक ढङ्गबाट हजुरले बुझिदिनु भयो भने मलाई लाग्छ अहिले जति पनि त्यस्ता अवशेषहरू बाँचेर रहेका छन् ती सबै कुरालाई बाहिर ल्याउँछ। अब तपाईँले नगरे कसले गर्छ? राष्ट्र सेवा कर्मचारीका पनि दायरा तोकिया छ, उनीहरूले पनि फेरि आफ्नो सेवा प्रवाह गर्ने रोक्ने एउटा निश्चित मापदण्ड बन्लान्। राजनीतिक दलका सबै कुराहरू चाहिँ नि अहिले त पोलिटिकल अनस्टेबिलिटी छ। अहिले किन युवाहरू वितृष्णा आएछन् भने घोषणापत्र राम्रा राम्रा छन्, कार्यान्वयन त गलतै छ। फेरि गलत कार्यान्वयन गर्ने प्रत्येक क्षेत्रमा तपाईँले बोल्न सक्ने कि नसक्ने। स्थानीय तहमा ठुलो बजेट जान्छ, बजेट माग्न जाँदाखेरि तपाईँ पत्रकार हो भने पत्रकार मात्र होइन, सर्वसाधारणले पनि गएर सूचनाको फर्मेटमा बोल्न पाउनुपर्छ, देख्न पाउनुपर्छ, लिन पाउनुपर्छ। प्रत्येक नेपालीले थाहा पाउने पनि उसको नैसर्गिक अधिकार उसले गरेका छ। र तपाईँले किन डराउनु त? डराउनु पर्ने विषयवस्तुहरूमा तपाईँको नैतिकताको कुराहरू होला, व्यावसायिकताको कुराहरू होला।